ल लङ टाइम पछाडि अब आज भ्लग बनाउँदैछु। अहिले चाहिँ म अब तल 64 बिघा माछा मार्नु फिसिङ गर्नु जान आँटेको। अनि अब मसँग अहिलेसम्म म त फिसिङ पनि गरेको छुइनँ। पहिला सानोमा चाहिँ अलिअलि उयो माछा मारेको थिएँ नर्मल उयोदेखि। हामीले यो बाइक स्टार्ट गरेर सुरुमा अफमा किक हान्ने, मोबिल चल्छ, त्यसपछि अन गरेर सट्ट खेलाएर झ्याप्प हान्नुपर्ने थियो। तर यो बाइकको चाहिँ सिस्टम के छ भने यसको यो चोक नतानी चाहिँ हतपत स्टार्टै हुँदैन क्या, त्यही भएर अलिक समस्या छ। अनि अब फिसिङ गर्नु जानु आँटेको, रड चाहिँ फिसिङ रड चाहिँ हाम्रो एमटिभी अनिस भाइकोदेखि लाँदैछु। भाइहरू पनि तल छ। यो बाइकको समस्या चाहिँ यस्तै हुन्छ प्राय। यो पनि तानिरहेछ, हेरौँ। भुर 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 गर्दैछ, पानी मिक्स भयो कि के भयो, के के हुन्छ हुन्छ जाँट बाइक लाने। कहिले काहीँ लास्ट गिरी गराउँछ अरे बाइकले, यस्तो दुःख दिन्छ कि कहिलेकाहीँ। गोजीमा के अरे कुखुराको आन्द्रा भुँडी लिएर हिँडेको छ, भरे त्यो माछाको चारोको लागि सिलमा उन्नुको लागि भनेर खोइ के हो के हो। आउन ठिक्क अगाडि जाँदै रहेछ भाइले पनि, भाइ र म जाँदैछौँ। ल एकछिन ल, यहाँदेखि रडहरू लानुपर्छ भनेको छ क्या, यहाँ बुहारी छ, भाइ चाहिँ तल। बुहारी भाइले फोन गरौँ?
ए रडको लागि
अँ
ए रड हो कि कुन रड हो दाइ? रड चाहिँ भन्नुभएको थियो कि
ए अनि हुक, ए हुक त हो,
हजुर तल पनि छ, उसले तलै जानुहुने होला नि त।
अँ तलै जाने, ऊ प्लास्टिकमा हालिदेऊ न ल।
तलै गएर
ल गेम खेल्दै रहेछ।
यसो टाइम पास। तलै जानु तपाईँ नि?
अँ तलै जाने भनेको
प्लास्टिक ल्याइदिइहाल्छु।
दिन्छु, हुन्छ होला, जाउँ। ल ल यस्तो छ, अब हेरौँ। अँ जमुना माछा मार्नु भनेर क्या, त्यही त भनेको। यस्तो अब साइड उता ब्यागहरू पनि छैन एकछिन है। यो चाहिँ मेन हो क्या होइन, हुन्छ होला हौ यत्तिकै नि, तर अलिकति अन्त स्पिडमा त झर्छ होला हौ। त्यही त भनेको, रटै किनेर लगौँ भनेर क्या। अब यसलाई पो कसो गर्नु, यता भित्रतिर तल यता भित्र आन्द्रा बोकिरहेछ फेरि कुखुराको, यहाँ पुरै फर्ममा। ल हेर न जाउँ, आज के माछा पर्यो भने एकैचोटि 20 केजीको बोकेर ल्याउनुपर्छ। माथि रेस्टुरेन्टमा लिएर पर्यो भने मजाले बनाएर खानुपर्छ। जाउँ ल। हिजो पनि म गएको थिएँ कि, हिजो पनि मेरो चाहिँ हिजो चाहिँ त्यहाँनिर बेग्लै काम थियो, म गएको थिएँ कि, तर बाटो सबै बिग्रेको छ, ओभर बाटो बिग्रेको छ। ल दुईजना अब गयो। अब यतिखेर बेलुकै हो क्या माछा पर्ने भनेको नि त्यहाँनिर। पहिला पहिला सानोमा अब मधेसतिर अब जाँदाखेरि चाहिँ हामीले बाँसको सानो सिन्कामा बल्छी यसो बनाएर धागो बेरेर गर्थ्यौँ। योचोटि चाहिँ अब रटै किनेको छ, हेरौँ के को कस्तो पर्दो रहेछ, कतिको माछा कतिको मेरो हातमा पर्छ, मछली कतिको पर्छ हेरौँ न त। ठिक्क बेलुका बेलुकातिर जाने हो क्या अब यो मौसमबाट। पछि अब भयो भने यो रड चाहिँ किन किनिरहेको भने पछि चाहिँ अब कोसीतिर पनि जानु पऱ्यो। 20 केजीसम्मको त 20-25 केजीसम्मको त तान्छ नि त। तिमी गएको छौ 64 बिघा? यता 64 बिघा गएको छौ तिमी? 64 बिघा गएको छौ? ल तिमी हिँड अगाडि, हिँड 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 अगाडि।
अस्ति भर्खर एकचोटि भाइरल भएको थियो नि माछाहरू यति पकाडेको,
अँ अँ त्यही ठाउँमा हो, अँ यतापट्टिकोमा हो।
ठुलो माछा पकाडेको। त्यो
ल जाउँ।
देखेको थिएँ मैले।
अँ हो त्यहीँनिर हो क्या, हिँड।
ए खतरा छ यो बाटो, टायर पनि सबै गइरहेछ मेरो त अहिले। के हो कुकुर पो हो? ए मान्छेहरू रहेछ, कुकुर रहेछ, म त के जनावर रहेछ भन्छु नि। ल गइँदैछ दाजुभाइ, आज एउटा 20 केजीको माछा पारेर ल्याउने हो नाठालाई। बाटो चाहिँ लास्ट खतम छ क्या, यो सबै अस्ति पानीले सबै बिगारेर अब बनाउने पनि कसले बनाउने के कस्तो केही छैन। अब वनकोले हेर्ने हो कि कसले हेर्ने। अस्ति हामीलाई हात्तीले पनि यतैभित्र हो क्या, झन्डै मारो मासाला त्यति बेला त। ल त्यो छ ढुङ्गासँग अत्रो अत्रो फालिदिन्छ यो बाइकले चाहिँ। यो हो नि त, मासाला आँखामा झन्डै लाग्यो। एक दिन यस्तो अफरोड जानु मन छ क्या फेरि, एक केटाहरूलाई एक दिन मजाले भनेर अफरोड मजाले लाने। बाटो त के हो के हो नि हो, हरिप छ। मिसफायर पो हान्दैछ त केटाकोले त। ल के भयो?
तेल पास भएन।
हँ ए त्यही भएर पड्केको रहेछ है।
तेल पास भएन। धेरै ओह्रालो भयो क्या, गेस्ट हाउसको मुनि हुँदैन,
अँ
ओह्रालोमा के हुन्छ यस्तो।
मेरो पनि अघि माथि स्टार्ट नभएर चोक तान्दा तान्दा गरेर स्टार्ट बल्ल बल्ल गरेर लिएको। के के समस्या आउँछ आउँछ। तेल छैन क्या एकचोटि हेर त, छ के भयो त त्यसो? अलिक ढल्काउन। जङ्गलमा मेरो हिजो त्यस्तै भएको यो चेन स्लाइडर, चेन एकतिर स्लाइडर तलको स्लाइडर एकतिर भएर क्या नटै निस्केछ अनि झरी गएछ र गिद्दी एकछिन आधी घन्टा जस्तो लाग्यो बनाउनु, आफै यता त्यता गरेर।
यही बाइकमा जानुभएको?
अँ अँ जाउँ। यस्तो हो बाइकमा के के समस्या आउँछ आउँछ एकछिनमै। यो चाइनिज बाइक भएर क्या मुजी, तर चाइनिज बाइक भनेर नि के भन्नु कम्ती महँगो छैन मुजी, के के आइलाग्छ लाग्छ। बाटो चाहिँ खतरा छ। भाइ र मेरो टायर चाहिँ पछाडिको फेरि सेम उस्तै चिल्लो भइसकेको छ, तालु खुलिसकेको छ क्या। अलिक म चाहिँ अलिक उडाएर एक दुई दिन उडाएर टक्कसँगले चेन्ज गर्नु पऱ्यो भनेको उडाउनु नि पाइँदैन मासाला, अहिले धरानमा कडा गरेको छ। अब यसो उइली सिक्ने ठाउँमा लगेर एक दिन उडाउनु पर्ने छ जरो। कस्तो ढुङ्गामा ड्याङ्ग ठोकेको। यस्तो छ क्या बाटोहरू। यहाँ चाहिँ ल्याम्म छिर्छ, राति आयो भने डेन्जर छ।
यस्तो जङ्गलको राइड हान्नु मन लागेछ कि भाइ। यता यता यतादेखि जाउँ सिधा सिधा। ल यहाँदेखि चाहिँ टक्कसँगले रासाताल यतादेखि जान्छ। यो अर्को यो हामी माछा मार्ने चाहिँ यतापट्टि हो। यो सेकुवा कर्नर पनि छ हौ त्यहाँ, के सेकुवा कर्नर नामै बिर्सिहाल्छु। खतरा घाँस दाउरा गर्छ यहाँको बासिन्दाहरू। खतरा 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 खतरा। औ तल तल यता फेरि यतादेखि बाटो टक्क यता छुट्टिन्छ है। त्यो सानो बाटो नजाने, यो ठुलो बाटो जानु। भाइ यहाँ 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 होला हो, यहाँ यताभित्र। ल आमामा बजार लागिरहेछ त अनि। सबै माछा मारिसक्यो, अब अलिअलि छ होला भएको। अब के के छ अब सबै पर भने भाग्यले पार भने पार, पारेन भने
यहाँ भन्दा यता माथि चाहिँ हान्नुपर्छ।
होइन। एकछिन यहाँ यतो भाइहरू कता छ, एमटिभी भाइहरू?
हाम्रो त पहिले यहाँ पकडिसकेको नि त।
ए हो र?
यहाँको चाहिँ होइन, यता माथिको चाहिँ खाइसकेको।
अँ
हामी चाहिँ गाइजहरूसँग लुकेर आउँथ्यौँ क्या राति राति पक्रिनु।
ए अब कहाँनिर चाहिँ मार्नुपर्ने हो, म त थाहा नै पो छैन। यो के भाइहरू कहाँ गएछ खै अब कहाँ छ हौ यो भाइ त, अब कहाँ देख्नु मैले। हेलो हजुर, ए यहीँ हुनुहुन्छ तपाईँ? ए तैँले यहाँ माछा मार्न आएको कहाँनिर हो, कहाँनिर यहाँ भाइहरू आएको छ क्या? कता हुनुहुन्छ हौ तपाईँ चाहिँ? ए ल ल ल ल, एक राउन्ड हान्नु पऱ्यो अब कता। ल औ यहीँ रहेछ भाइ, कस्तो पार्यौ?
छैन, भर्खरै दाइ।
के छ, कान्छासँग आएको?
फुचीहरूसँग।
ए अलिक माथि माथि जाउँ न अनि यसो,
यता दाइ भर्खरबाट आएको।
किन यता त अलिक नजिक भएर बाटोमा भएर पर्दैन होला हौ, बाइकहरू हिँडिबस्छ हल्लाले गर्दाखेरि क्या।
खाएन कि अनि यता फर्केको सधैँ पारी पारी।
अनि के इन्ट्री गर्नुपर्ने?
अहिले आउँछ आफै दाइ।
ए आफै आउँछ, मार्दै गर्नुपर्ने? लु मैले त्यो सामानहरू सबै यहाँ ल्याइसकेँ, मलाई त फर्स्टचोटि हो मेरो होइन, कस्तो हुन्छ नि।
ओ यहाँ रिल सेटअप गर्दा आउँछु।
ल त कान्छा, ल अब एकछिन हेऱ्यो के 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 कता कता गोजी गोजीमा लाएर ल्याएको, ला फुस्क त हौ फेरि यो त, लौ त फुस्किएछ। अनि अर्को कता छ?
माछै नपरेको त्यो धेरै हल्ला भएर।
ए त्यही त हल्ला म्युजिकहरू छ क्या, त्यही भएर हल्ला भएपछि कहाँ पर्छ त।
छैन।
म हिजो आएको थिएँ, हिजो चाहिँ तल यहाँ परतिर काम थियो र क्या, अनि हेर्दै हेर्दै गएको क्या। भिडियो चाहिँ मैले अस्तिको 2-3 दिन अगाडिदेखि दिएको थिएँ। ए सोल्टिनीहरू आउनु भएको रहेछ माथि, बोलाउँदैछ, एकछिन माछा माऱ्यो मलाई।
ए
ल सेटअप गरिदेऊ त दामी।
यस्तो
अब कोसीतिर पनि जानुपर्छ माछा मार्नु।
यहाँ गयो पनि हुन्छ एउटा।
ए त्यहाँको पनि हुन्छ? ला फेरि त्यहाँको त छैन पो होला त। ए रहेछ रहेछ, यो
खै के हो? तपाईँ राइट हो कि लेफ्ट हो?
म राइट।
बेल झिक्ने कि के झिक्ने? बुढाले मासु जान मासु बुढाले मासु
कतिजना आएको भाइहरू चाहिँ?
हामी तिनजना अनि दुईजना भर्खर पनि आएको छ।
ए भर्खर पनि आएको छ। ए मार्दै मार्दै जानुपर्ने, भरे इन्ट्री गर्न आउँछ।
अहिले आउँछ दाइ, कहिलेकाहीँ झुकेर मान्दैन पनि।
ए माछा परेन किन दिनु
अनिस दाइसँग बसेको बसेको अनिस मान्दैन होइन, हामीलाई काटिदियो
हो र। यसको पैसा दिएको छैन कि भाइ, भरे म दिन्छु ल।
कुन हो तिम्रो सानो कि ठुलो? सानो।
दामी बनाऊ त मार हेरौँ।
एउटा बच्चाहरू पार्ने नि फ्लोटर छ कि छैन?
यो पल्लोपट्टि मार्दा पनि भयो, यता मार्दा पनि, जहीँ त्यहीँ मार्दा पनि भयो होइन।
जता हान्दा पनि भयो त।
वेट हालिदिनु छ, बेल पनि छ। फ्लोटर छ कि छैन? छैन। ला यो हुक हुन्छ यत्रो हुक हुन्छ, बेल पनि हाल्दै परेको छ हामीलाई। बेल त लाग्दैन त
अनि पानी हाँस पनि पारिरहेछ त हौ यहाँ त। पानी हाँस पार्दै क्या बा।
ऊ पानी आएको यत्रो गएर घाउ बनाइदिइरहेको
ए भाइ नै हो क्या समाउने चाहिँ?
उसले समायो।
कहाँदेखि आएर ठ्याक्क अनि परेको पानी हाँस?
माछा भएकोमा खेलिबस्छ नि त।
ठिक्क उडेर आएर बसेको थियो।
होइन, त्यहाँ मुनि मुनि कुद्छ क्या।
ए मुनि पानी मुनि नै हुन्छ त।
माछा जस्तै
ए
होइन, त्यो अस्ति त थुप्रोले हानेको थियो नि त।
अँ आमामा भएको जति सबै हुँदैछ नि यहाँ त, धरानकै मात्रै छ कि क्या हो?
धरानकै आज त छैन नि त्यति फिसिङ गर्नेहरू।
तानो क्या हो हेर त, तानो हो।
ए मैले आन्द्रा ल्याइदिइरहेछु।
चेक गरौँ न त्यसले
ए अँ आन्द्रा गोजीमा हालेर ल्याइदिएको। हेर त पऱ्यो क्या हौ। ए यो चाहिँ झुप्पेवाला होइन त? राति चाहिँ पर्छ होला हौ भाइ है?
राति पनि पर्छ।
राति चाहिँ पर्छ
अन्त राति चाहिँ पर्छ जस्तो लाग्यो।
खास त यहाँ 4 बजीसम्म मात्र हुन्छ कि।
ए 4 बजीसम्म मात्रै पो हो?
एकछिन ए चिसो चिसो खाँदै बसेको भन्दै हाल्नुपर्छ।
ए अनि 4 त बज्न आँट्यो त अनि के अनि यतिखेर अनि 4 त बज्यो भन्दा पनि भइगयो त अनि।
ओए हुक्ले त कान्छ।
त्यो छुँदैन त हौ
ओए हुक्लेन हुक्लेन। कता कता के के सामान हालेर कता कता के के सामान हालेर आउँछ नि सबै।
हँ? ए आम्मामा राम्रो चल्दो रहेछ त अनि यो त है। म दिनको 3-4 लाख त मजाले कमाउँछ।
अस्ति त यो त लास्टै कमाउनु नि, अस्ति त बुर्र हुन्छ।
कति कति दिन भयो यहाँनिर यसरी माछा मार्नु थालेको दिएको?
हप्ता 10 दिन भयो।
ए यत्रो हप्ता 10 दिनमा त निकै लगिसक्यो नि माछा अनि होइन?
ठुल्ठुलोहरू सबै लगिसक्यो।
त्यही त ठुल्ठुलो लगिसक्यो।
खै मेरो चाबी तँलाई दिएको त मलाई थाहा भएन। आन्द्रा अलिकति थाहा भएन र।
ऊ आन्द्रा
मलाई वेट चाहिँ हालिदिन ल, अनिसलाई वेट हालिदिनु है।
झुप्पा ल्याउनु भएन बक्सवाला,
अह झुप्पा त
त्यो सिङ्गल बल्छी हो।
सिङ्गल बल्छी मात्रै रहेछ।
अरे बाबा रे बाबा, बनाउँछ नि त हौ। आच्ची अन्डा खाएको थियो कि क्या, आच्ची लास्टै घिनास्टिक भयो त हौ।
सानो सानो त यत्रो त छिराउनु सक्दैन होला घाँटीमा।
होइन नि, ठुल्ठुलो पनि छ नि त यहाँ, कुखुरीहरूले खान्छ। क्याटफिसहरू परायो, क्याटफिस छैन भाइ यहाँ, अन्डा खाँदैछ। धन्न नरम अन्डा रहेछ क्या। यो त
फ्याला त ल एक सर्ट।
परानी खानु पर्यो नि यहाँ त।
यहाँ नजिकै होला।
आन्द्रा हो कि हो?
कछुवा चाहिँ छ कि छैन हौ यहाँ?
होला।
त्यो डुब्दैन क्या जान्छ।
ओए एकैसाथमा दुईटा पार्दै। ए बिगेटको बच्चाहरू।
ए त्यो त सानो सानो छ त अनि झुप्पामा होइन त त?
बिगेटको बच्चाहरू दाइ।
होइन त्यसमा चाहिँ अड्किरहेको छ कि के अनि झुप्पामा चाहिँ?
त्यसको हुक 4-5वटा हुन्छ, ए होइन 8वटा हुन्छ नि त।
ए ल अब ट्राई गरौँ न त।